जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
रानी, तिमी किन यति धेरै कमजोर हुँदैछौ भन त? यसरी कमजोर हुनु हुँदैन। तिमी जति धेरै कमजोर भयो तिमीलाई त्यति नै गाह्रो हुन्छ।
म के गरौँ मिराज, बलियो हुने कुनै माध्यम नै छैन। दुनियाँ पराई भइसके, अनि यो पराई दुनियाँसँग लड्ने क्षमता मसँग बाँकी छैन अब। मिराज, म तपाईँ बिना एक्लै बाँच्न सक्दिनँ। मलाई पनि तपाईँ भएको ठाउँमा लिएर जानुहोस् न।
तिमी म भएको ठाउँमा आउनु हुँदैन। यदि तिमी म भएको ठाउँमा आयो भने तिम्रा कति सपनाहरू अधुरै हुन्छन्। तिमीले आफ्नो सपना पुरा गर्नको लागि भए पनि तिमी यहीँ बसेर लड्नुपर्छ। तिमीले कुनै पनि हालतमा हिम्मत नहार रानी। यदि तिमीले हिम्मत हार्यौ भने मेरो आत्माले शान्ति पाउँदैन। मेरो आत्माको शान्तिको लागि भए पनि तिमी बलियो बन्नै पर्छ रानी। बलियो बन्यौ भने बल्ल तिमी सुखी हुन्छौ। जब तिमी सुखी हुन्छौ नि, अनि दुनियाँ तिम्रो साथमा हुनेछ। दुःखमा त कोही पनि आफ्नो साथमा हुँदैनन् रानी।
मिराज, तपाईँले भने जस्तो बलियो हुन कहाँ सजिलो छ र मिराज? म भित्रभित्रै जलिसकेको छु, गलिसकेको छु।
होइन, यो कोसँग बोलिरहेछ?
यो नाटकीको के नौटङ्की हो फेरि? खुर्क गइहाल गइहाल, यहाँबाट गइहाल भनेको, गइहाल भनेको। फेरि मैले तँलाई यहाँ देखेँ भने मैले जानेछ।
घरको न घाटको भएको बेलामा म कहाँ जाउँ भगवान, म कहाँ जाउँ?
मिस, जसरी रुखबाट सुकेर झरेको फुललाई फुलाउन सकिँदैन, बितेका पलहरू पनि त्यस्तै हो। चाहेर पनि फेरि फर्काउन सकिँदैन। हो, म मान्छु यति बेला तपाईँलाई निकै ठुलो चोट लागेको छ। ती चोटहरूले तपाईँलाई धेरै नै दुखेको छ र हारेको महसुस भइरहेको छ। जिन्दगीको लडाइँ जित्नु मात्र सफलता होइन, हार्नु पनि सफलता हो। कुनै कुनै हारले आफूलाई चिन्न सिकाउँछ। एकपल्ट आफूले आफूलाई चिनेर हेर्नुहोस् अनि आफूले आफूलाई माया गरेर हेर्नुहोस्, त्यसपछि सबै ठिक हुन्छ मिस।
केही पनि ठिक हुँदैन। त्यसैले तपाईँले अब मलाई पाउनलाई यति धेरै सहानुभूति पनि नदेखाउनुहोस्। म अब चाहेर पनि तपाईँको हुन सक्दिनँ।
तपाईँलाई जबरजस्ती आफ्नो बनाउनु छैन मिस मलाई। कुरा यति हो कि तपाईँ खुसी भएर पहिलाकै अवस्थामा फर्केको हेर्न चाहन्छु।
तपाईँले चाहेको कुरा पाउन असम्भव छ। जसरी मान्छेको बालापन फर्किँदैन, त्यसै गरी मेरो गुमिसकेको खुसी फर्किन असम्भव छ। त्यसैले मेरो खुसी फर्काउन जोड नदिनुहोस्, बरु आफू खुसी हुन सिक्नुहोस्।
मिज्यू, तपाईँले त कति सजिलै विपना मिसको जिम्मा मलाई लगाएर जानुभयो, तर तपाईँ जस्तो चटक्कै छोडी जानेलाई के थाहा आँसु पिएर बाँच्नेहरूको पीडा। मैले विपना मिसको खुसी फिर्ता ल्याउन सकिनँ मिज्यू, खुसी फिर्ता ल्याउन सकिनँ मैले।
तपाईँले नसके कसले सक्छ त मिज्यू? यो संसारमा रानीको तपाईँ बाहेक अरू को नै छ र? अब म भनेको त सम्झनामा मात्र छु। सम्झनामा आउन बाहेक अरू के नै गर्न सक्छु र? जसरी हुन्छ मेरी रानीलाई खुसी दिनुस् मिज्यू। तपाईँले पनि हार खानुभयो भने सम्झिनुहोस् त के होला, मेरी रानी आज खुसी नहोली, भोलि खुसी नहोली, एक न एक दिन त अवश्य खुसी हुन्छन्। जबसम्म तपाईँले मेरी रानीलाई खुसी दिनुहुन्न तबसम्म मेरो आत्माले शान्ति पाउँदैन मिच्यु। मेरो आत्मालाई शान्ति दिने जिम्मा तपाईँको हो मिच्यु।
बा, यसरी तनाव लिएर नबस, बरु जाऊ, विपना मिस कस्तो अवस्थामा हुनुहुन्छ बुझेर आऊ।
छोरी,
यसरी बहाना बनाउन नखोज न। विपना मिसलाई तिम्रो खाँचो छ, छिटो जाऊ।
तपाईँको कारणले अब मलाई कुनै पनि बाधा र अप्ठ्यारो नपरोस्। त्यसैले तपाईँ मेरो नजिक अब कहिले पनि नपर्नुहोला। तपाईँ मेरो नजिक पर्नुभयो भने मलाई दुनियाँले थुक्नेछ। त्यसैले मेरो खुसीको लागि भए पनि मबाट टाढा नै बस्नुहोस्।
बा, मिसले भनेको कुरा सम्झेर धेरै मन नडुलाऊ, जाऊ छिटो, जाऊ न छिटो।
Miss, miss,
तपाईँ यहाँ किन आएको? मलाई फेरि आमाको गाली खुवाउन आउनु भएको? तपाईँ यहाँबाट खुरुक्क गइहाल्नुहोस् त। मैले अझ दुःख पाएको हेर्नु मन छ तपाईँलाई।
मिस,
मलाई तपाईँको केही पनि कुरा सुन्नु छैन। मैले भनेको मान्नु, छिट्टो यहाँबाट गइहाल्नुहोस्।
होइन, यसले गर्नु खोजेको के हो? ए अलक्षिणी, होइन तैँले गर्नु खोजेको के हो? तैँले रातभरि बोलेर मलाई सुत्नु नदिने भएछ होइन? जा गइहाल, जा निस्के। अरे भगवान्, म त के गरौँ? तँलाई फेरि अब यहाँ देखेँ भने नि म के गर्छु?
यस्तो दुःख पाउँदा पनि किन आफूले आफूलाई बुझ्नुहुन्न मिस? के जिन्दगी आजको लागि मात्रै हो? भोलिको लागि किन सोच्नुहुन्न? न त मलाई नजिक नै पर्न दिनुहुन्छ। तपाईँ जस्तो मान्छेले किन हिम्मत हारिरहनु भएको छ मिस?
तिमीले हिम्मत हार्यौ भने मेरो आत्माले शान्ति पाउँदैन।
तपाईँ यहाँबाट कुरुक्क गइहाल्नुहोस् त, मैले अझ दुःख पाएको हेर्नु मन छ तपाईँलाई।
छोरी, मैले विपना मिसको खुसी फर्काउन नसक्ने भए। विपना मिसको मन ढुङ्गा भइसकेको छ छोरी, पगाल्न धेरै गाह्रो छ।
तिमीले यसरी हार खाएको म हेर्न सक्दिनँ बा।
अनि म के गरौँ त छोरी? मरम? मिसले मलाई कुनै पनि हालतमा आफ्नो नजिक पर्नै दिनुहुन्न। अब म मिसको नजिक परेर मिसलाई अप्ठ्यारोमा पार्न चाहन्न। फेरि मिसले गुमाउनै नआउने चिज गुमाउनु भएको छ। आफूले त्यसरी दुःख पाउँदैमा गुमाएको चिज फिर्ता आउँछ जस्तो गर्नुभएको छ। अनि म के गरौँ छोरी?
अनि मिस आफै गुम्नु भयो भने के गर्छौ त बा? मलाई थाहा छ मिसले जति गरे पनि आफूले गुमाएको चिज पाउनुहुन्न। तर हामीले मिसलाई गुमाउनु हुँदैन बा। मिसलाई गुमाउनु भनेको मैले तिमीलाई गुमाउनु हो, र मैले तिमीलाई गुमाउनु भनेको म आफै गुम्नु हो।
अनि म के गरौँ त छोरी? मिसले यो सब कुरा बुझ्नु नै हुन्न। के गरौँ म, तिमी आफै भन नि त।
तिमीले हिम्मत हार्दै गरेको मैले फिल गर्दैछु बा। तिमी हिम्मत नहार न, सबै ठिक हुन्छ। एउटा हार्दै गरेकी विपना मिस जस्तो छोरी मान्छेलाई तिमी जस्तो छोरा मान्छेको साथले जित्न सिकाउँछ। यति बेला विपना मिसलाई जिन्दगीदेखि हारेको फिल भइरहेको छ, त्यही भएर तिम्रो साथको आवश्यकता देख्नु भएको छैन। तिमी पनि विपना मिसको हारमा हारिरहेको छौ बा, नहार, तिमीले जित्नै पर्छ। तिम्रो जितमै विपना मिसको खुसी छ। मलाई विश्वास छ बा, विपना मिस जस्तो बुझ्ने मान्छेले यो लडाइँ हार्नु हुँदैन। सायद जित्नको लागि नै विपना मिसले तिमीलाई घृणा गर्नुभएको होला। तिमी पिर नगर, सबै ठिक हुन्छ।
मासु घिच्न नपाएर मसँग झगडा गरेर त छुट्या रहेछ छैन त ठाडा काने झुसिल किरा। घिच न घिच, तेरो काटो घिच।
मैले मेरो भान्सामा जे ल्याएर पकाएर खाम, तँलाई के मतलब? मसँग नबोले भन्दैछु छु मैले। अहिले फेरि हौसला हान्न पर्ला, घिच र सिच नभन्।
बुढो, मलाई अलिकति मासु देऊ न, दुई चोक्टा दिए नि हुन्छ के? म पनि भोलि कालेजको भित्री आँस ल्याएर परपरी भुटेर खानिदिउँला नि, देऊ न।
दिएको दियो, तँलाई दिनुभयो यसरी छुट्टै भान्सा गरेर के काम?
पक्न ठाडा काने, कति दिन यस्तो गर्दो रहेछस् म पनि हेर्छु। त्यहाँ सुत्या बेला इसारा गरेर कोट्याउन आइस् भने नि, अनि त्यति बेला तँलाई सर्लक्क पार्छु मैले।
तेरो यो रूप र बेहोरा देखेर त तेरो नजिकै पर्न मन लाग्दैन नि। कोट्याउन आउँछ मान्छे, आउँदैन म कोट्याउनु सोट्याउनु तँलाई फिलिङ आउनु परेन। तेरो बेहोरा हेर्दा नि नारायणमा बगाएर त्रिशुलमा खोज्ने जस्तै।
अलि बिस्तारै घिस ढाडा काने, घाँटीमा हड्डी अड्केर त मर्लास्। अब त्यही मासुको बासना सुँगेर भए पनि आफूले पकाए भात त खानु पर्यो नि। यस्तो सिमी र दालसँग त नत्र कसरी रुच्नु।
आमा,
बाबु,
हजुरले मेरी रानीलाई किन नबुझ्नु भएको? किन भोक भोकै बाहिर सुताउनु भएको? हजुरमा अलिकति पनि दया माया छैन। उनको केही पनि गल्ती छैन आमा, उन निर्दोष छिन्। हेर्नुहोस् त, उसले घर पनि छोडेर गएकी छैनन्, हजुरकै सेवा गर्छु भनेर बसेकी छिन्। एउटी नारी भएर अर्को नारीको पीडा किन बुझ्नुहुन्न आमा? यो अवस्थामा उनलाई हजुरको साथ चाहिएको छ। बिन्ती छ आमा, उसलाई यस्तो व्यवहार नगरिदिनुहोस्।
बाबु, तेरो रानीलाई मैले अर्काको नासो बोकेर आएको कसरी स्वीकारौँ? तैँले सपनामा आएर पनि मलाई सताउन छोडिनस् होइन? मैले तेरो नासो भएको भए, तेरो आफ्नै सन्तान भएको भए म स्वीकार्थेँ। मेरो छोरो छैन भनेर त्यही बुहारीलाई मैले मेरो बुहारी हो, यो मेरो छोरोको नासो हो भनेर नातिलाई नातिनीलाई सम्हाल्थे। बाबु, मलाई बाध्य नबना। तैँले सपनामा आएर पनि मलाई दुःख नदे। तँलाई तेरो रानीको माया लाग्छ भने तैँले आफ्नै ठाउँमा बोला, त्यसलाई आफ्नै ठाउँमा बोला बाबु। त सँगै लिएर जा तेरो रानीलाई, सँगै लिएर जा बाबु, सँगै लिएर जा।
त्यो ठाडा काने झुसिल किराले मलाई हिजो बेलुका मासु पकाएर देखाइ देखाइ एक्लै घिच्यो होइन, त्यो पनि कुइनासम्म झोल आउने गरेर। पख्न ठाडा काने, म पनि बिहानै बजारमा गएर 1 किलो मासु किनेर लिएर आएकी छु। हिजो बेलुका तैँले मलाई कसरी देखाइ देखाइ खाएको थिइस्, आज पख्न म त्यसै गरी देखाइ देखाइ सर्याप सर्याप म खान्छु। त्यो ठाडा कानेले मलाई त्यो ब्रोइलर कुखुराको त्यो फोक्से मासु देखाएर खाइस्, मैले त खसीको त्यो पनि याकुलाको मासु लिएर आएकी छु। पख्न तँलाई कसरी देखाएर खान्छु ठाडा काने।
नमस्कार भाउजू दिदी,
नमस्कार।
सन्चै हुनुहुन्छ नि?
सन्चै सन्चै नै छु। अनि तपाईँ त मर्नुभयो होइन र भने?
हो नि, अब मर्ने पालो तपाईँको, त्यही भएर लिन आएको तपाईँलाई। भाउजू दिदी, तपाईँलाई लिन आउन अलिकति ढिला गरेँ मैले, नरिसाउनु न है।
रिसाएको छैन, किन रिसाउनु र? मलाई चाहिँ किन लिन आउनु भएको? मलाई लिन आउनु भए भएर चाहिँ म रिसाएको छु।
अब भाउजूले पुण्यको काम गर्नुभएको भए अलिक समयपछि लिन आउँथे। अब पापै पापको काम गर्नुभएको छ, त्यही भएर अहिले नै लिन आएँ म त। तपाईँलाई कालले लिन पठाइसकेपछि भागेर सुख पाउनुहुन्छ? तैँले सम्पत्तिको लागि आफ्नै नन्दको सिन्दुर पुछिदिस्। यदि त यो धरतीमा बसिस् भने अझै अनिष्ट र पाप गर्छन्। त्यसैले यो धरतीमा बस्ने तेरो कुनै अधिकार छैन।
तैँले यो संसारबाट बिदा लिनै पर्छ। तँ यो धरतीमा बसिस् भने अझै मेरी रानीले दुःख पाउँछ। त्यसैले तँ यो संसार छोडेर जानै पर्छ। तँलाई यो धरतीले धान्न सक्दैन। तँ यो धरतीको लागि बोझ होस्। त्यसैले तेरो अन्त्य हुनै पर्छ। त मर्नै पर्छ, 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 त मर्नै पर्छ।
होइन, सपना पो रहेछ त। फेरि के होला ल मैले यस्तो सपना देखेँ। हेर न यो ठाडा काने घुरेको, यसलाई त मसँग बोल्नुभन्दा नबोलेको फाइदा रहेछ। यस्तो बुढो त शत्रुलाई पनि नपरोस्। मैले देखेका सपना यसले देख्नु नि, अनि थाहा पाउँथ्यो। सपना मात्रै देख्यो होला भनेको त त्यो भुस्तिग्रेलाई त म त जति बेला नै देख्न थालिसकेछु त। यहाँ सुते भनेदेखि त मेरो जिन्दगी धरापमा पर्ला जस्तो छ। त्यो भुस्तिग्रेको आत्माले मलाई मसान भनेर सताइरहेछ। यसको आत्माले मलाई तानेर च्यानाडा पुर्याउला जस्तो छ नि। अब म यहाँ सुत्न भन। बुढा, ए बुढा, बुढा,
हो
बुढा, के को उता जा भनेर ठुस ठुस गरिरहेछौ नि? बुढाबुढीको छोरा परालको आगो भन्ने कुरो तिमीलाई थाहा छैन? उचार
नचले उता तँप्रति त मेरो के फिलिङै छैन।
त्यो
नर्मली मान्छे किन सुत्न आएको फेरि यहाँ?
सुतेर त हेर न, अनि फिलिङ आउँछ कि आउँदैन? सुत्नु सुत्नु छैन अनि
सँगै सँगै सुत्यो भने त भएको इनर्जी पनि घट्छ।
इनर्जी घट्छ कि बढ्छ तिमीलाई के थाहा छ?
नचल भने ए सुत्न पनि नदिने यो अलैँची।
फेरि आएछ।
रातभरि यता र उता।
म यहाँ नआएर कहाँ जाउँ कि? तिमीसँग नसुतेर म कसैको सुत्न जाउँ भनेको? खैसिराख्दैन यता।
के आइलाग्यो यस्तो? अब दाजु यहाँ अहिले कालो फुट्ने गरी खान्छ।
थुइया, यो पोइटोकै अलक्षिणा त यही बाटो पो मुन्टिँदैछ त। अब यसको यो अनुहार हेरेर सायद नपारी नपारी यो बाटो म किन जानु, अर्कै बाटोतिर लाग्न पर्यो नि।
म तपाईँकी हुन सक्दिनँ, किनकि मेरो भाग्यमा जीवनसाथी लेखेको नै रहेनछ। म मेरो श्रीमानको घर छोडेर कतै पनि जान्न।
त्यसो भए त यो छुच्ची सासुको हेवाइ सहेर बस्छेस्।
बस्छु दाइ। आखिर म एउटा दुखी मान्छे, जहाँ गए पनि अपमान सहनु पर्ने न हो। तपाईँसँग गएँ भने पनि भाउजूको अपमान सहनै पर्छ मैले।
छोरी भन त, विधवा भनेर हेप्छन् रे, अनि किन त बसिराखी त? खुरुक्क आइज, मेरो छोरीलाई म बसी बसी पाल्न सक्छु। बडै विधवा भनेर हेप्दा रहेछन्, त्यहाँ हेपाइ सहर बसिरहनु पर्दैन, आइज खुरुक्क।
अब धेरै दुःख नदिनुहोस्। खुरुक्क तपाईँको नाममा भएको सबै सम्पत्ति मेरो दिदीको नाममा गरिदिनुहोस्, नत्र।
गइहाल गइहाल, फेरि मैले तँलाई यहाँ देखेँ भने मैले जानेछ।
छ, जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ